Hello everyone, welcome back to my channel. यदि 2026मा फाइनली तपाईँले म्याकबुक किन्ने प्लान बनाइसक्नुभयो भने तपाईँको डिमान्ड अनुसार, तपाईँको वर्क स्पेस अनुसार कस्तो स्पेक्सको म्याकबुक किन्ने त, कति स्टोरेज किन्ने, कति ऱ्याम किन्ने, त्यो सबै बारेमा हामी डिस्कस गर्नेछौँ। र मैले M4 MacBook प्रोलाई एज अ मेन डिभाइसको रूपमा चलाइरहेको 9 महिना जति भयो। With that said, let's get started. सुरुमा हामी ऱ्यामको बारेमा कुरा गरौँ। पहिला 4-5 वर्ष पहिला अगाडि चाहिँ 16 जिबी ऱ्याम कुनै एउटा ल्यापटपमा हुनु भनेको एकदमै मोर देन इनफ जस्तो लाग्थ्यो हामीलाई। तर अहिलेको टाइममा हाम्रो युज केस पनि फरक भइरहेछ कि टाइम अनुसार। अब पहिले चाहिँ गेम चलाउनलाई कति ऱ्याम चाहिन्छ होइन, भिएस कोड चलाउनलाई कति ऱ्याम चाहिन्छ भनेर सोध्थ्यो भने आजभोलि लोकल्ली एलएलएम चलाउनलाई कति ऱ्याम चाहिन्छ भनेर सोधिरहेको हुन्छन् कि। हाम्रो टाइम अनुसार हाम्रो युज केस पनि कति चेन्ज भइरहेको हुन्छ होइन, त्यही अनुसारको हाम्रो ल्यापटपको स्पेक्सले पनि एड्याप्ट गर्न पर्ने हुन्छ। आफ्नो काम चाहिँ कतिको डिमान्डिङ काम छ त? यदि तपाईँ भिडियो एडिटिङ, ग्राफिक डिजाइन अनि यो एडोबी सफ्टवेयरहरू हेभिली चलाउने यस्तो खालको सफ्टवेयरहरू चाहिँ चलाउनु पर्ने हुन्छ भने तपाईँलाई 16 जिबी चाहिँ अलिकति इनफ नहोला जस्तो मलाई फिल हुन्छ आजभोलि। मेरो 9 month review of MacBook Pro, मेरो ल्यापटपको स्पेक्स हो 16 जिबी ऱ्याम अनि 512 GB SSD storage, processor चाहिँ M4 base. M4 MacBook प्रोमा चाहिँ एउटा फ्यान छ, सो अलिकति कुलिङ सिस्टम एयरको भन्दा अलिकति राम्रो नै हुन्छ। सो सस्टेन पर्फर्मेन्सको लागि राम्रो नै छ। सो डेली बेसिसमा मेरो वर्क स्पेसमा म के के चलाउँछु त भन्दाखेरि भिएस कोड चलाउँछु, एक दुईवटा टर्मिनलहरू चलाउँछु, ब्राउजर हुन्छ अनि डकर चाहिँ भिएममा चलाइरहेको हुन्छु, किनकि म्याकबुकमा नेटिभ लिनक्सको कन्टेनर चल्दैन, किनभने लिनक्सको कर्नेल नै चल्दैन म्याकबुकमा। सो लिनक्सको एउटा भर्चुअल मेसिन चाहिँ स्पिन अप हुन्छ, त्यसको टपमा चाहिँ डकर चल्ने हो। हामीलाई थाहा हुन्न, तर म्याक ओएसले अन्डर the hood एउटा भिएम चाहिँ सेटअप गरिदिएको हुन्छ डकर चलाउनको लागि। सो त्यसले 1-2 जिबी नर्मली ऱ्याम चाहिँ खाइरहेको हुन्छ है। अनि ल मानौ तपाईँले फ्रन्ट एन्डको अलिकति हेभी रियाक्ट बेस्ड एप्लिकेसन, अलिकति हेभी सफ्टवेयर चाहिँ तपाईँले एनपिएम स्टार्ट गर्नुभयो भने होइन, त्यसले चाहिँ त्यहाँको नोडको रन टाइम इन्भाइरोमेन्टले पनि 2-3 जिबी चाहिँ खाइरहेको हुन्छ कि। नोड रिलेटेड, जाभास्क्रिप्ट रिलेटेड अलिकति हेभी एप्लिकेसन चलाउनु भयो भने नोडको रन टाइम प्रोसेस जुन म्याकओएसमा चल्छ त्यसले 2-3 जिबी चाहिँ नर्मली खाइरहेको हुन्छ। अनि डिभिएभर डेटाबेसको लागि भयो, पोस्टम्यानहरू भयो, सो यस्तो एप्लिकेसनहरू फ्यु एप्लिकेसनहरू ओपन हुन्छ। सो यतिको केसमा चाहिँ मेरो ल्यापटपमा नर्मली ऱ्याम युजेस चाहिँ एभरेजमा चाहिँ 2 जिबी मात्र एभाइलेबल देखिन्छ। सो एभरेज युज केसको लागि मैले मेन्सन गरेको सफ्टवेयरहरू खोलेर मैले नर्मली ल्यापटप चलाएँ भने 16 जिबीमा 13देखि 14 जिबी चाहिँ ऱ्याम मेमोरी युज भइरहेको हुन्छ, 2 जिबी चाहिँ खाली एलोकेट भइरहेको हुन्छ होइन। सो त्यसमा पनि स्वाप मेमोरी चाहिँ 1-2 जिबी नर्मली युज भइरहेको हुन्छ। अब त्यसमा पनि अझै अलिकति डिमान्डिङ सफ्टवेयर कुनै मैले चलाएँ भने अब चाहिँ मेरो स्वाप मेमोरीबाट चाहिँ बढ्दै बढ्दै जाने हो, 3 जिबी, 4 जिबी, 6 जिबी, 10 जिबीसम्म पनि पुग्छ, 15 जिबी पनि पुगेको छ मेरोमा स्वाप मेमोरी। सो 12-13 जिबी चाहिँ एक्चुअल मेमोरी भयो अनि स्वाप मेमोरी 12-15 जिबी भनेपछि टोटल कति भयो त 25-30 जिबी भयो कि एज अ ऱ्याम चाहिँ म्याक ओएसमा चल्ने। म्याक युजरहरूको एउटा मिथ चाहिँ के छ भने म्याक ओएसको ऱ्याम म्यानेजमेन्ट एकदमै राम्रो छ, थोरै ऱ्याममा पनि धेरै कुराहरू चल्छ। लाइक पुरानो पुरानो 8 जिबीको म्याकबुक एयरमा पनि कस्तो डिमान्डिङ सफ्टवेयरहरू चल्छ, ऱ्याम म्यानेजमेन्ट राम्रो छ। तर त्यो ऱ्याम म्यानेजमेन्ट राम्रो होइन कि 8 जिबी पुग्दै पुग्दैन, अभियसली पुग्दैन। त्यो एफिसियन्ट किन लागेको मान्छेहरूलाई, किन चाहिँ ऱ्याम म्यानेजमेन्ट म्याकको राम्रो छ भन्दाखेरि त्यसले under the hood swap memory धेरै खाइरहेको हुन्छ कि। सो स्वाप मेमोरीको युटिलाइजेसन एकदमै राम्रो छ। तर हामीले यो पनि बिर्सिन भएन कि 256 जिबी स्टोरेजवाला यदि म्याकबुक छ कोहीसित भने त्यसबाट हो कि स्वाप मेमोरी युज हुने। अब ल मानौँ तपाईँसँग फिग्मा सफ्टवेयर इन्स्टल गर्नुभयो, फाइनल कट प्रो इन्स्टल गर्नुभयो, धेरै सफ्टवेयरहरू इन्स्टल गर्नुभयो, तपाईँकोमा 50 जिबी मात्रै स्पेस चाहिँ खाली छ अरे एसएसडी 256मा यत्तिकै यत्तिकै स्टोरेज भरिन्छ कि तपाईँको पर्सनल फाइलहरू, मिडिया फाइलहरू अलिकति एज अ स्टोरेज ब्याकअप, मोबाइलको ब्याकअपको लागि राख्नुभयो र केही सफ्टवेयरहरू इन्स्टल गर्नुभयो भने 150 जिबी, 200 जिबी यत्तिकै भरिन्छ। अब तपाईँकोमा खाली भएको एलोकेटेड स्टोरेज कति भयो? 50-60 जिबी, 100 जिबी मानिदिउँ न। सो त्यसमा पनि डिमान्डिङ सफ्टवेयरहरू खोल्नुभयो भने तपाईँको 8 जिबीवाला म्याकबुक एयरले हामीलाई चाहिँ फिल हुन्छ कि 8 जिबीले धानिरहेछ भन्ने, तर एट the and के भयो त 8 जिबी प्लस 50-60 जिबी एसएसडी जुन खाली भएको छ नि त्यसबाट पनि 5-10 जिबी चाहिँ as a swap memory use भइराख्ने हो कि। यो कुरा पनि हामीले कन्सिडर गर्नुपर्छ कि यदि ऱ्याम थोरै छ भने हामीसँग एलोकेटेड एसएसडी स्टोरेज चाहिँ अलिकति धेरै हुनुपर्छ, ताकि राम्रो तरिकाले स्वाप मेमोरी युज होस् भन्नलाई। त्यो 8 जिबी मेमोरीले मात्र त्यति राम्ररी स्मुथली म्याकओएस चलेको होइन। यो त थियो ऱ्याम म्यानेजमेन्टको बारेमा। अब प्रोसेसरको बारेमा चाहिँ तपाईँ चाहिँ लाइट वेट युजर हुनुहुन्छ होइन, जस्ट भिएस कोड चलाउनुहुन्छ, वेब डेभ गर्नुहुन्छ, त्यस्तो एप डेभलपमेन्टको लागि मोबाइल एप सिमुलेटर चलाउनुहुन्न होइन, अनि फ्रन्ट एन्ड त्यस्तो गर्नुहुन्न भने पनि तपाईँलाई चाहिँ 16 जिबीवाला म्याकबुक एयर पनि इनफ छ, म्याकबुक प्रो पनि इनफ छ। डिमान्डिङ पर्फर्मेन्स चाहिने सफ्टवेयरहरू चलाउनुहुन्न भने म्याकबुक एयर आजभोलि चाहिँ 16 जिबी र 256वाला भर्जन आउँछ होइन म्याकबुक एयर। तर तपाईँले चाहिँ 256 एकदमै थोरै हुन्छ क्या होइन। अघि मैले भने जस्तै डिमान्डिङ सफ्टवेयरहरू तपाईँले इन्स्टल गर्नुभयो भने अलरेडी 150 जिबी त सेटअप गर्दाखेरि नै गइहाल्छ क्या। सो 256 जिबीवाला त कम्प्लिटली अभोइड गर्ने नै हो होइन। सो 16 जिबी डिफल्टमा आउँछ अनि 512 एसएसडीवाला म्याकबुक एयर किन्नुभयो भने तपाईँको लागि बेस्ट हुन्छ। तर अब अलिकति हेभी युजर हुनुहुन्छ, तपाईँ चाहिँ प्रो युजर हुनुहुन्छ होइन, डकर पनि चलाउनुहुन्छ, फ्रन्ट एन्डमा हेभी एप्लिकेसनहरू पनि चलाउनुहुन्छ होइन, ब्याक एन्डमा कम्प्लेक्स माइक्रो सर्भिसहरू पनि चलाउनुहुन्छ, अनि बेला बेला भिडियो एडिटिङ पनि गर्नुहुन्छ, मिडिया फाइल्सहरू पनि एज अ स्टोरेज राख्नु पऱ्यो भने, सो मलाई चाहिँ मेरो ल्यापटपमा अलिकति स्टोरेज चाहिँ अलिकति कम भएको जस्तो फिल हुन्छ। मेरो 512 जिबी स्टोरेज हो होइन, अहिले चाहिँ मेरोमा 150 जिबी मात्रै स्टोरेज खाली छ क्या। र अलिकति मलाई चाहिँ ऱ्याम पनि कम भएको फिल हुन्छ, किनकि 6 वर्ष अगाडि कलेज पढ्दाखेरि मलाई चाहिँ 8 जिबी मेरो ल्यापटपमा ऱ्याम हुँदाखेरि यो चाहिँ इनफ हो, मोर देन इनफ भन्ने लाग्थ्यो, किनकि धेरैजनाको 4 जिबी ऱ्याम हुन्थ्यो क्या। सो 8 जिबी मोर देन इनफ भन्ने लाग्थ्यो होइन। तर अहिलेको टाइममा 2026मा चाहिँ त्यही सिनेरियो चाहिँ 16 जिबीको लागि भइसक्यो कि 16 जिबी चाहिँ एकदम बेस रिक्वायरमेन्ट जस्तो भइसक्यो कि होइन। सो कम्तीमा चाहिँ 24 जिबी चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ है, फर फ्युचर प्रुफको लागि। तपाईँ एकचोटि म्याकबुक किन्नुभयो भने कम्तीमा 5 वर्ष, मिनिमम 5 वर्ष प्लस नै चलाउनुहुन्छ नि त, कतिले 7 वर्ष 8 वर्ष चलाउनुहुन्छ होइन। सो त्यति बेला चाहिँ अहिले 16 जिबी ऱ्याम किन्नुभयो भने त्यति बेलासम्म त्यो 16 जिबी चाहिँ पहिलाको 8 जिबी जस्तो वाला फिल आउन सक्छ कि। सो अलिकति 30,000 एक्स्ट्रा पे गर्नुभयो भने तपाईँले म्याकबुक प्रो विथ 24 जिबी ऱ्यामवाला भर्जन पाउनुहुन्छ, अनि त्यसमा एक्स्ट्रा कोरहरू पनि पाउनुहुन्छ होइन। सो M4 मेरो बेस प्रोसेसर हो भने तपाईँले M4 pro पाउनुहुन्छ। अहिले त M5 series आइसक्यो। सो M5मा जति जे कुरा आउँछ नि, सो M5 pro chip पनि आउने भयो अनि 24 जिबी ऱ्याम पनि आउने भयो। एक्स्ट्रा तपाईँको 30,000 चाहिँ एकदमै वर्थ it नै हुन्छ। अरू कुरा त अब म्याकबुक नै किन लिने त भन्दाखेरि होइन, यसको धेरै कारणहरू छ। यसको प्राइमरी कारण चाहिँ यसको ब्याट्री ब्याकअप एकदमै दामी हुन्छ। विन्डोज ल्यापटपले कहिले चाहिँ क्याचअप गर्नै सक्दैन म्याकबुकको ब्याट्री ब्याकअप जति पनि दिन्छ नि, यो विन्डोज ल्यापटपले कहिले क्याचअप गर्नै सक्दैन कि। किन सक्दैन भन्दाखेरि विन्डोजको यो AMD 64 वाला आर्किटेक्चरमा बनिरहेछ नि जति पनि हो, यो आर्किटेक्चरले नै ब्याट्री ब्याकअप चाहिँ त्यति राम्रो हुनबाट प्रिभेन्ट गरिदिन्छ कि। आर्किटेक्चर नै यस्तो छ कि कम्प्लेक्स कम्प्युटेसन गर्नुपर्ने हुन्छ, त्यसको लागि धेरै ब्याट्री चाहिन्छ कि। तर म्याकओएस भन्नमा चाहिँ युज हुने भनेको आर्म बेस्ड प्रोसेसर हो होइन, मोबाइल बेस्ड प्रोसेसर, SoC भनिन्छ, सिस्टम अन चिप। सो सबै कुराहरू चाहिँ एउटै चिपमा हुन्छ कि, ऱ्याम भयो, प्रोसेसर भयो, स्टोरेज भयो होइन, ग्राफिक्स भयो, सबै एउटै चिपमा हुन्छ। सो धेरै टाढा पनि जानु परेन कि, डेटा सानो एरियामा चाहिँ क्यालकुलेट हुने भयो। प्लस यसको इन्स्ट्रक्सन सेटहरू चाहिँ एकदमै सिम्पल हुन्छ कि, जसले चाहिँ एकदमै थोरै ब्याट्री खान्छ होइन। सो म्याकओएस नै किन लिने त भन्दाखेरि यसको ब्याट्री ब्याकअप एकदमै दामी छ। तपाईँले 5-6 घन्टा चाहिँ चार्जर हटाएर काम गर्नुपर्ने हुनसक्छ, र त्यही लेभलको ब्याट्री ब्याकअप चाहिँ 2 वर्षसम्म पनि चाहिन्छ भने नो डाउट तपाईँले म्याकबुक नै लिनुपर्छ। अर्को भनेको यसको वेब क्याम हो। तपाईँ कन्टेन्ट क्रिएसन गर्न चाहनुहुन्छ भने यसको वेब क्याम चाहिँ 1080p रिजोल्युसनको र अहिलेसम्मको मैले देखेको ल्यापटपहरूमध्ये बेस्ट क्यामेरा चाहिँ म्याकबुकमै आउँछ होइन। अनि अर्को कुरा गर्नुपर्दा चाहिँ यसको डिस्प्ले भयो। प्रो लिनुभयो भने मिनी लेड डिस्प्ले आउँछ, अनि एयर लिनुभयो भने चाहिँ IPS एलसिडी डिस्प्ले नै आउने हो, तर त्यसको क्वालिटी चाहिँ राम्रो हुन्छ, किनभने त्यसको रिजोल्युसन, पिक्सेल डेन्सिटी चाहिँ अलिक धेरै हुन्छ कि अरू ल्यापटपहरूभन्दा। 1080p भन्दा अलिक धेरै रिजोल्युसनको डिस्प्ले हुन्छ अभियसली। प्लस ओभरअल म्याक ओएसको एक्सपिरियन्स पनि एकदमै राम्रो छ, अनि विन्डोजको जस्तो जति बेला पनि अपडेट दिइराख्ने त्यस्तो प्रब्लमहरू आउँदैन। मेरो रिक्वायरमेन्ट चाहिँ यही थियो, सो यही सब कारणले मैले म्याकबुक लिएको हो। र तपाईँले चाहिँ अहिले किन्न जाँदै हुनुहुन्छ भने आफ्नो रिक्वायरमेन्ट अनुसार 16 GB चाहिँ बेस हुनै पर्यो। अझ आजभोलि म्याकबुक नियो भनेर एकदम सस्ता म्याकबुक आएछ होइन, त्यसमा 8 GB मात्र ऱ्याम हुन्छ, 256 स्टोरेज हुन्छ होला। त्योभन्दा बरु विन्डोज ल्यापटप लिएको राम्रो होइन, त्यो काम छैन। अहिलेको टाइममा 16 GB नै एज अ बेस थ्रेसोल्ड जस्तो भइसक्यो कि ऱ्यामको लागि। सो प्राइसिङको बारेमा अथवा केही कन्फ्युजन छ भने तपाईँले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.